श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्री स्वस्थानी माता की जय हो। अथ एकोनविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाई अब मर्त्य मण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्य मण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाए वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यहीँ एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनीमा लोभ मोह र त्यागका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन् र ती विप्र दम्पति अनन्य प्रतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, तिम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बारम्बार कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भने सल्लाह गरी दुवै पति पत्नी आठ आठ दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मण, तिमी दुवैको सेवाले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग भनेर शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरे अञ्जली जोरेर, हे गणनाथ, अरू के वर मागौँ? पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका छौँ, सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनेर बिन्ती चढाए। अनि सिद्धि विनायकको आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु र उसै बेला मेरो मुख अञ्जली जो देखाउला त्यो घर लगी तसलामा राखी माथिबाट त्यसैले तसलाले छोपिदिनु। 4 दिन छोपेको तसला झिकी हेर्नु र सुन होइरहला अनि सम्पत्ति पाई सुखी हुनेछौ, तिमीलाई सम्पत्ति हुनेछ भनेर वरदान दिनुभयो। अब आफ्नो घर जाऊ र गणेशजीको वचन सुनि शिवभट्ट नाम गरेका ब्राह्मण सिद्धि विनायकलाई प्रणाम गरेर अनि विनायक अन्तर्ध्यान हुनुभयो गरे। त्यसपछि उनीहरू घर फर्केर गए। 8 दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिएर विप्र दम्पति सिद्धिविनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखेर अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। तसलाले छोपिदिएपछि त्यो लड्डु यसो हेर्दाखेरि त अनि 4 दिनपछि त्यो तसला झिकी हेर्दा त सुनको लड्डु भएको देखेर मन प्रसन्न मानेर अत्यन्त आनन्दको साथमा उसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाई सुखी भएर घर 10 घर डुली भिक्षा मागेर खाने शिवभट्ट ब्राह्मण सम्पत्ति पाएपछि एक दिन आफ्नै स्त्रीसँग भने, हे सती, पूर्वजन्ममा दान धर्म गर्न नसकेकाले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धिविनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ, अत दान धर्म गरौँ भनी दुवै पति पत्नी गङ्गा स्नान गरी हरिहरूको हरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँदथे। त्यसरी दान धर्म गर्न शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् बढ्दै गयो र त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने, वृद्ध भयौँ, अब हाम्रो सन्तान छैन, अब यो सम्पत्तिको रक्षा को गरिदेला, अत सन्तानको निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8-8 दिनमा मङ्गलबार बिहानै सिद्धि विनायकको सेवा गर्न लागेर तिनको निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर शिवभट्ट ब्राह्मण, अब तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। र त्यस्तो सुनि शिवभट्ट र सतीले अञ्जली जोडेर बिन्ती गरे, हे गणनाथ, हजुरको कृपाले सम्पत्ति पायौँ तर सन्तान छैन, यो सम्पत्तिको रक्षा कसले गरिदेला, अत सन्तान दिनुहोस् भनेर तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा भएर, हे शिवभट्ट, आजको 7 दिनमा बिहान आई यसै गरी मेरो पूजा गर्नु र उसै बेलामा एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन् र तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु र अनि गाईले गोब्र्याउनेछन्, त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसैले छोपिदिनु। 4 दिन भएपछि अब हेर्नु र कन्या उत्पन्न हुनेछ, छोरो भने तिमीले पूर्वजन्ममा राखेका छैनौ। यदि विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दण्डवत प्रणाम गरी घर फेरेर फेरि उता विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै पति पत्नी विनायकको मन्दिरमा गई पूजा गर्नुभयो र मन्दिरमा पूजा गरिसकेपछि घर जान लाउँदा एउटा गाई आएर हेरिरहिन्। अनि शिवभट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याउन र शिवभट्टकोले गोबर भूमिमा खस्न नपाउँदै हातमा राखेर विनायकलाई दण्डवत प्रणाम गरे। यसरी प्रणाम गरी सानन्द आनन्दको साथमा घर आउनुभयो। अनि गोबर तसलामाथि राख्नु र माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेको देख्नुभयो। कस्ती कन्या भने मध्याह्नकालका सूर्य जस्तै तेज भएकी, पूर्ण चन्द्रमाको जस्तै पूर्ण भएकी, बाघको कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, त्यस्तै परम सुन्दरी कन्या देखेर शिवभट्ट अनि सती ब्राह्मणी हर्षित भई तसलाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी त्यस बालिकालाई दुध खान भएन। फेरि सिद्धिविनायकको मन्दिरमा गाई पूजा गरेर अनि गणनाथ प्रसन्न भए शिवभट्ट ब्राह्मणले, हे सती ब्राह्मणी, के भनेको इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ, तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर बालिकालाई दुध दिएर जाऊ भनेर विनायक अन्तर्ध्यान हुनुभयो र यति सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिए बनाइन् र जस्तै सीता जस्तै उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट ब्राह्मणलाई अत्यन्त आनन्दित भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामकरण संस्कार गराउनु भयो। ती बालिका ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएको कारणले गर्दा ती बालिकाको नाम गोमा राखौँ। शिवभट्ट नाम गरेको ब्राह्मणले ती बालिकाको नाम गोमा राख्नुभयो र यसरी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकको सम्मान गर्नेछन्। र यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट यो भोजन र दक्षिणा दिई विदा गरेर आगन्तुक सबैले ब्राह्मणलाई आफ्ना आफ्ना आश्रममा जाँदा भए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर घर आउँछौँ, तिमी पूजाको निमित्त अब अक्षता केलाइराखे भनेर अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिको पूजा गर्न गरी सुवर्ण आदि नाना वस्त्र दान गरेर आउँदथे। त्यस क्रमले दान गर्दा गर्दा अमरावती थाक्यो। अब देवराज डराएर समस्त देवता समाधान लिए कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर नाम गर्ने नगर छ। ती शिवभट्ट नामका ब्राह्मण र ती सती नामकी पत्नी पतिव्रता छन्। ती दुवै पुरुषले हजुरको पुत्र सिद्धिविनायकको सेवा गरेर विनायकको खुसी भए असङ्ख्य सम्पत्ति प्राप्त गरेर शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरि भगवानको पूजापाठ गरे। यसरी सुवर्ण आदि नित्य द्रव्यहरू दान गर्नाले अमरावती थर्कियो। हे शम्भु, अब म केही कुरा बिन्ती गर्दछु। शिवभट्ट ब्राह्मण सम्पत्ति पाएपछि सन्तान पाएर भन्ने फेरि विनायकको सेवा गरे। तब गणेशजी खुसी भएर सकल लक्षणले युक्त परम सुन्दरी एउटा कन्या र युक्त कन्या र वरदान दिए। एउटा कन्यालाई वरदान दिनु, हे प्रभु, हामीहरूले रक्षा गरिबक्सियोस्। हजुरको रक्षा नगरे अमरावतीबाट म च्युत हुनुपर्नेछ। र यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, डराउनु पर्दैन, म रक्षा गर्नेछु। अब अमरावती जाऊ र शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरेर सूर्यराज अमरावती फर्केर त्यसपछि महादेवले भिक्षुको रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू लिई भस्मलेपन गरी शिवभट्ट नामको ब्राह्मण घर पुगे भिक्षा माग्नुभयो। गोमा पनि पिताको पूजाका लागि अक्षता केलाइरहेका थिए। निकै बेरपछि भिक्षुक, हे भिक्षु, मेरा मातापिता गङ्गा स्नान गर्न गएका छन्, अब म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिनेहरू केही छैन भने यति भने पर्खाइरहने अनि अक्षता केलाइराखे सकेर भिक्षा दिए। भिक्षु रूप श्री महादेव हो आए, हे भिक्षु, मेरा मातापिता घरमा छैनन् र म अक्षता केलाउँदै थिएँ, त्यसै कारणले विलम्ब भयो र दुःख नमान, भिक्षा ल्याऊ भनिन् र गोमाको यति कुरा सुनि भिक्षुको रूप महादेव भन्नुहुन्छ, ब्राह्मण यतिका बेर पर्खाइ अब भिक्षा दिन आइस, अब यो भिक्षा लिन्न दिने भए पिताको पूजा गर्ने खेलाइरहेको अक्षता देऊ। यति भिक्षु रूप महादेवको वचन सुनि गोमाले लिने भए त भिक्षा ल्याउ, नलिने भए त अक्षता त दिने होइन भनिन् र गोमाको यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अत त्यसै कारणले गर्दा तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस् भनेर महादेवले रिसाएर यसरी श्राप दिए। अनि तेरा मातापिताले महाकष्ट गरी सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्, फेरि तँलाई पनि अनेक दुःख आइपरुन्, फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिएर यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुग्दा भए। स्वस्ति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाय गोमा श्राप प्राप्ति नाम एकोनविंश अध्याय। हरे नमो नमः। जय बोलो श्री स्वस्थानी माता। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणम् अस्तु।